नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम अन्तरसंवादमा। कार्यक्रम अन्तरसंवाद सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम तपाईँहरू 89.8 मेगाहर्ज, त्यसै गरी www.sandhikharkafm.com र हाम्रो पात्र मोबाइल एप्लिकेसन मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम अन्तरसंवाद लिएर उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक श्याम घिमिरे, त्यसै गरी मलाई प्रविधिमा रहेर सहयोग गर्दैछन् प्राविधिक मित्र अङ्कित घिमिरे। कार्यक्रम अन्तरसंवाद विविध विषयवस्तुमा आधारित रहेर, विविध विषयहरूमा केन्द्रित रहेर विभिन्न अतिथिहरूलाई स्टुडियोमा बोलाएर उहाँहरूसँग अन्तरसंवाद गर्ने गरिन्छ। आज हामी अन्तरसंवादको लागि अर्घाखाँची जिल्लाका प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछाने र अर्घाखाँची जिल्लाकै प्रहरी नायक उपरीक्षक प्रकाश विष्ट उहाँसँग संयुक्त रूपमा कार्यक्रम अन्तरसंवाद लिएर उपस्थित भएका छौँ। खास गरी आजको विषयवस्तु लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन नेपालमा पनि विशेष कार्यक्रम गरी सप्ताहव्यापी रूपमा मनाउने निर्णय समेत गरिएको छ। यसै विषयमा आधारित रहेर, यही विषयमा केन्द्रित रहेर अर्घाखाँची जिल्लामा लागु औषध दुरुपयोग तथा ओसार पसारको अवस्था कस्तो छ, यही विषयमा हामी उहाँहरूसँग अन्तरसंवाद गर्नेछौँ। सर्वप्रथम मैले कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
देव साहब, तपाईँ भर्खर अर्घाखाँची आउनु भएको छ, अर्घाखाँची कस्तो लाग्यो, कस्तो मान्नु भएको छ?
म चाहिँ अब भर्खरै यो जिल्लामा आएको छु। अहिले करिब 15-16 दिन जति मात्रै भएको छ। अर्घाखाँची अब समग्र रूपमा चाहिँ पहाडी जिल्ला, यहाँ चाहिँ अब देशमै एउटा चाहिँ शिक्षित वर्ग, चिन्तनशील वर्ग चाहिँ बसेको र धार्मिक सांस्कृतिक हिसाबले पनि देशमा चाहिँ चर्चित, अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित देश। अब यहाँको चाहिँ प्राकृतिक वातावरण लगायत यहाँको चाहिँ सम्पूर्ण पक्ष समग्रमा चाहिँ एकदमै राम्रो, सन्तुलित र एकदमै चाहिँ उत्कृष्ट पाएँ मैले चाहिँ।
सिले साहब, धेरै भयो अर्घाखाँचीमा आएको, अहिलेसम्मको बसाइ कस्तो लाग्छ अर्घाखाँची जिल्लामा?
म एकदम सन्तुष्ट छु। वास्तवमा यहाँका सेवाग्राहीले, यहाँका नागरिकले, यहाँका राजनीतिक दल, सञ्चारकर्मी जति सबै सरकारवालाबाट भएको सहयोग, समन्वय, साझेदारी, सद्भाव आदि कारणले गर्दा अब म असाध्यै उत्साहित छु, म खुसी छु।
अर्घाखाँची जिल्लामा पछिल्लो समय शान्ति सुरक्षाको अवस्था कस्तो छ?
शान्ति सुरक्षाको विषय चाहिँ अब हामी त सन्तुष्ट छौँ, तथापि चाहिँ आम जनताले, नागरिकले, सेवाग्राहीले, सरकारवालाले कस्तो अनुभूति गरेका छन् भन्ने हिसाबले कस्तो छ भन्ने निर्धारण गर्छ जस्तो लाग्छ। तथापि चाहिँ यहाँ रहेका शान्ति सुरक्षाका विभिन्न चुनौतीहरूलाई सामना गर्दै, यहाँका समस्याहरूलाई न्यूनीकरण गर्दै यस जिल्लालाई शान्ति सुरक्षाका दृष्टिकोणले, सुशासनको दृष्टिकोणले, सेवा प्रवाहको दृष्टिकोणले एउटा उत्कृष्ट जिल्लाको रूपमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यलाई ध्यानमा राखी सबै सरकारवालाहरूको साथ, सहयोग र समन्वयमा हामी अघि बढिरहेका छौँ। समग्रमा अहिले जिल्लाको शान्ति सुरक्षा अवस्था ठिक छ, सामान्य छ।
प्रकाश सर, भर्खर मात्रै आउनु भएको छ अर्घाखाँची जिल्लामा, धेरै प्रहरी चौकी लगायत प्रायः गाविसहरू, साबिकका गाविसहरूमा तपाईँ डुलिसक्नु भएको छ। के मान्नुभयो, शान्ति सुरक्षाको अवस्था कस्तो छ?
अब मैले सरसर्ती हेर्दाखेरि चाहिँ म यो जिल्लाको दक्षिणी बेल्टमा पुग्न पाइसकेको छैन। जुन सन्धिखर्क गोरुसिंगे सडक उसमा पर्ने, सडक लाइनमा पर्ने चाहिँ इकाइहरू चाहिँ भ्रमण गरेको छु र जिल्लाको अन्य भागहरू चाहिँ म लगभग भ्रमण गरिसकेको छु।
त्यहाँ गएर त्यहाँ हाम्रो रहेका प्रहरी इकाइहरू, त्यहाँका स्थानीय बासिन्दाहरू, त्यहाँका चाहिँ राजनैतिक व्यक्तित्वहरू लगायत केही पक्षहरूसँग चाहिँ हामीले कुराकानी पनि गऱ्यौँ। त्यहाँ कुराकानी गर्दाखेरि उहाँहरूसँग चाहिँ अन्तर्क्रिया छलफलहरू गर्दाखेरि पनि जिल्लाको समग्र अहिले चाहिँ शान्ति सुरक्षाको अवस्था सामान्य छ, सन्तोषजनकै छ। अब यो सुरक्षा भन्ने कुरा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले पनि भनिसक्नु भएको छ। यो चाहिँ अब हामीले दाबी गर्ने पाटोभन्दा पनि आम जनताले यसलाई चाहिँ कसरी महसुस गर्नुहुन्छ, कसरी लिनुहुन्छ, किनभने सुरक्षा भनेको महसुस गर्ने चिज हो, महसुस गर्ने कुरा हो। अब हामी सुरक्षित छौँ, वातावरण ठिक छ, हामी खुल्ला रूपमा चाहिँ हिँडडुल गर्न सकिरहेछौँ, पेसा व्यवसाय गर्न सकिरहेछौँ, सहज रूपमा चाहिँ आवागमन गर्न सकिरहेछौँ भने एक हिसाबले चाहिँ त्यसलाई सन्तोषजनक मान्नुपर्छ, राम्रो पनि छ। र आपराधिक घटनाहरू र अन्य सुरक्षा चुनौतीका हिसाबले त्यस्ता चाहिँ विशेष उल्लेखनीय घटनाहरू चाहिँ अहिले भए गरेको चाहिँ पाइँदैन पछिल्लो अवस्थामा। त्यसले गर्दाखेरि पनि अहिले समग्र शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य छ भनेर मान्नुपर्ने अवस्था देख्छु म चाहिँ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। आज हामी कार्यक्रम अन्तर संवादमा अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने र प्रहरी नायब उपरीक्षक प्रकाश विष्टसँग हामी कार्यक्रम अन्तर संवादमा जुटिरहेका छौँ। आजको विषयवस्तु खास गरी लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको विषयवस्तु नै प्रमुख रहनेछ। यदि तपाईँहरूसँग अर्घाखाँची जिल्लाको समग्र शान्ति सुरक्षा र यो विषयमा केही कुराहरू जिज्ञासा भएबार हामी सन्धिखर्क एफएमको अफिसियल फेसबुकबाट पनि एउटा कमेन्ट स्ट्याटस छोडेका छौँ। तपाईँहरूले यो विषयमा जानकारी गर्नको लागि अथवा कुनै त्यस्तो गुनासो छ, सिएस साहबसँग डिएसपी साहबसँग कुनै त्यस्तो गुनासो छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा सम्पर्क गरेर पनि तपाईँहरूले आफ्नो सल्लाह सुझाव र प्रश्न टिपाउन सक्नुहुनेछ। प्रहरी प्रशासन र जनता बीचको सम्बन्ध कस्तो छ सीओ साहब?
प्रहरी प्रशासन भनेको वास्तवमा नागरिकको लागि, सेवाग्राहीको लागि, जनताको लागि समर्पित 24 घन्टा अहोरात्र खट्ने, नेपालको चाहिँ त्यसको भनौँ न तल्लो चाहिँ तहसम्म चाहिँ सञ्जाल फैलिएको एउटा महत्त्वपूर्ण सरकारी निकाय हो। पछिल्लो चाहिँ अवस्थामा एउटा के देखिन्छ भने जनताहरूको पनि यो प्रतिक्रिया देख्दा, माग देख्दा मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ। जहाँ जाँदा पनि चाहिँ अब यहाँ प्रहरी चौकी चाहियो, यहाँ स्तर उन्नति गरिदिनु पर्यो भन्ने चाहिँ माग पहिलो मागमा आउने गर्छ। यसको भनाइ के हो भने नागरिकहरू प्रहरीप्रति चाहिँ विश्वास गर्छन्, भरोसा राख्छन्। एउटा शान्ति सुरक्षाको दृष्टिकोणले निर्भयताका साथ आफू बाँच्न पाउने अथवा बस्न पाउने त्यो वातावरण सिर्जना गर्नको लागि एउटा भरपर्दो साथी हो, एउटा सहयोगी हो, एउटा भनौँ न एउटा भरपर्दो चाहिँ निकाय हो भन्ने हिसाबले त्यो निष्ठा, त्यो विश्वास भएको मैले पाएको छु। यो अर्थमा एउटा मूल्याङ्कन गर्न सकिन्छ कि अर्घाखाँची जिल्लामा यहाँका नागरिक र प्रहरी बिचको सम्बन्ध सुमधुर छ, एकअर्काप्रति चाहिँ त्यो विश्वास छ, एकअर्काप्रति चाहिँ त्यो प्रष्ट एउटा समझदारी छ। त्यो कतिपय विषयमा म साझेदारी पनि छ भन्छु। हाम्रो नेपाल प्रहरीको समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि छ र विभिन्न कार्यक्रममा जाँदा पनि त्यो उत्साहजनक सहभागिता र एउटा सकारात्मक प्रतिक्रियाले पनि मैले एउटा टुङ्गोमा पुगेको छ कि अर्घाखाँची जिल्लामा नेपाल प्रहरीले, जिल्ला प्रहरी कार्यालय र मातहत युनिटहरूले आफूलाई तोकिएको काम प्रत्येक अधिकार अनुरूप सन्तोषजनकले काम गरेका छन् भन्ने कुरो चाहिँ मैले पाएको छु र नागरिक र प्रहरी बिचको सम्बन्ध चाहिँ राम्रो पाएको छु।
अहिले जुन समुदायसँग प्रहरी कार्यक्रम सञ्चालन भइरहेको छ देशभर, यसको खास उद्देश्य के रहेको छ र अर्घाखाँची जिल्लामा यसको अवस्था कस्तो छ डिएसपी साहब?
अब यो चाहिँ हाम्रो यो गएको 2075 कार्तिक 11 गतेबाट चाहिँ देशव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर चाहिँ सुरु भएको छ। यसको मुख्य उद्देश्य चाहिँ के हो भने पहिला हाम्रो करिब 2039-40 सालतिर सामुदायिक प्रहरी सेवा केन्द्र भनेर चाहिँ विभिन्न ठाउँमा गठन पनि भए। ती गठन हुँदाखेरि केही ठाउँमा चाहिँ अब राम्रोसँग पनि चले र केही ठाउँमा चाहिँ गठन भएर पनि निष्क्रिय नै भए तिनीहरू, र सबै ठाउँमा चाहिँ त्यसको पहुँच पनि पुगेन, सदरमुकाममा केन्द्रित भयो र त्यसले चाहिँ प्रभावकारी अब त्यतिखेर तत्कालीन अवस्थामा राम्रै पनि भएको थियो, तर पछिल्लो अवस्थामा चाहिँ त्यो त्यति प्रभावकारी पनि नभएको हो कि भन्ने महसुस गरेर अहिले चाहिँ यो पछिल्लो बदलिँदो समयक्रम अनुसार एउटा जनता र प्रहरी बिचमा चाहिँ अलिकति केही दूरी पो बढ्या हो कि, त्यसले गर्दाखेरि केही समस्याहरू आए कि, अब जस्तो चाहिँ शान्ति सुरक्षा कायम गर्ने सवालमा, अपराध चाहिँ घटनाहरू रोकथाम गर्ने, अनुसन्धान गर्ने क्रममा अलिकति केही समस्या चाहिँ आएको हो कि, दूरी बढेको हो कि, किनभने प्रहरीले जहिले पनि जनताको लागि जनताकै माझमा रहेर राज्यको चाहिँ नीति नियम कानुन पालना गरेर त्यसलाई कार्यान्वयन गराएर काम गर्ने चाहिँ प्रहरी निकाय हो। राज्यको एउटा फ्रन्टलाइन एजेन्सी चाहिँ प्रहरी हो र प्रहरीले जनता बिना चाहिँ काम गर्न पनि सक्दैन र जनताकै लागि प्रहरीले काम गर्ने भएको कारण जनतासँग चाहिँ जसरी पनि हामी चाहिँ घुलमिल भएर उहाँहरूका चाहिँ दुःख सुख, उहाँहरूका चाहिँ परेका पिर मर्का, राज्यको नीति नियम कानुनको चाहिँ परिधिभित्र रहेर, कानुनी दायराभित्र रहेर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामी जहिले पनि सचेत र सजग छौँ। र यही अवधारणालाई चाहिँ हामीले कसरी अझ प्रभावकारी अहिले भइरहेको चाहिँ जुन हाम्रो काम कारबाहीहरू छन्, हामीले गरेका कामहरू, जनताले हामीबाट गरेका अपेक्षाहरू र हामीले त्यसलाई कसरी अझ प्रभावकारी ढङ्गले सबै पक्षलाई समेटेर, अब यसमा चाहिँ सबै पक्ष छ हजुरको, यसमा चाहिँ अब राजनीतिक दलदेखि लिएर शिक्षक, विद्यार्थी, क्लब, सङ्घ संस्थादेखि लिएर सम्पूर्ण यसमा चाहिँ यावत चाहिँ पक्षहरूलाई चाहिँ यसले चाहिँ समेट्न खोजेको छ। यो समेट्दाखेरि के छ भन्दाखेरि प्रहरीले गर्ने काममा चाहिँ उहाँहरूको पनि अपनत्व रहन्छ। प्रहरीले आफूले मात्रै काम गर्दाखेरि चाहिँ होइन के हो, कस्तो भयो, के गर्यो भन्ने खालका कुराहरू आउलान् भनेर यो चाहिँ समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत प्रहरीले के के गर्ने त, धेरै कुराहरू चाहिँ जनचेतना फैलाउने कुराहरू छन्, सामाजिक विकृति छ हाम्रा गाउँ समाजमा, ती कुराहरू कतिपय उहाँहरूलाई जानकारी छैन, कानुनी प्रावधानको बारेमा जानकारी छैन र यो गरिरहेका कामले चाहिँ कति गलत असर चाहिँ नकारात्मक असर चाहिँ समाजमा पारेको छ भन्ने कुराहरू पनि महसुस भइरहेको छैन। कतिपयले अन्जानमा पनि कामहरू गलत काम गरिरहेका हुन्छन्, तिनीहरूलाई चाहिँ सुरुदेखि नै यसको मुख्य उद्देश्य चाहिँ यो एउटा प्रोएक्टिभ पुलिसिङ भन्छ यसलाई। प्रोएक्टिभ पुलिसिङ एप्रोच अनुसार चाहिँ यसलाई यो विषयमा पहिल्यै सचेत गराएर चाहिँ चेतना चाहिँ जगाएपछि पछि तिनीहरू चाहिँ त्यो उसमा चाहिँ अब आपराधिक क्रियाकलापमा चाहिँ संलग्न नहुन्, कानुन विपरीतका गतिविधिमा संलग्न नहुन्। यदि कोही काहीँ कतै त्यस्ता घटनाहरू भइहाले, त्यस्ता गतिविधिमा संलग्न भइहाले भने पनि कम्तीमा त्यहाँको चाहिँ स्थानीय चाहिँ बासिन्दा, त्यहाँको चाहिँ समाजले गलत कामलाई चाहिँ गलत भन्न सकोस् र कानुनी दायरामा ल्याउनलाई चाहिँ प्रहरीलाई, प्रशासनलाई, राज्यको निकायलाई चाहिँ उहाँहरूले हरसम्भव सहयोग गर्न सकुन् भन्ने हिसाबले र जनताका कतिपय प्रहरी भनेको चाहिँ मर्दा पर्दाको साथी भन्ने चलन पनि छ, किनभने प्रहरीले यही काम गर्ने वा यो गर्ने भन्ने खालको चाहिँ एउटा छैन। राज्यले तोकेका विभिन्न चाहिँ जुन दायित्वहरू छन् त्योभन्दा बाहेक पनि प्रहरीले धेरै कामहरू गर्दै आएको छ। अब जस्तो चाहिँ दुर्घटना हुँदा पनि प्रहरी पुग्नै परेको छ, विपदको घटनामा पनि पुग्नै परेको छ। अब 24 घन्टा चाहिँ परिआएका कुराहरूमा चाहिँ प्रहरी सबभन्दा पहिला त्यहाँ पुगेर रेस्पोन्स गर्ने निकाय भएको कारणले जनताको अपेक्षा धेरै हुनु पनि स्वाभाविकै हो, त्यसलाई अन्यथा पनि लिनु हुँदैन। उहाँहरूले चाहिँ प्रहरीले राम्रो गरिदियोस्, प्रहरीकै कारणले हामी सुरक्षित छौँ भन्ने महसुस पनि गरिरहनु भएको छ, त्यो एउटा खुसी लाग्दो कुरा पनि छ। र हामीले पनि जनताको अपेक्षालाई सक्दो हाम्रो चाहिँ बलबुताले भ्याएसम्म राज्यको नीति नियम परिधिभित्र रहेर, कानुनको दायराभित्र रहेर उहाँहरूलाई कसरी सुरक्षित बनाउने, समाजलाई कसरी सुरक्षित बनाउने, उहाँहरूलाई कसरी निश्चिन्त बनाउने भन्ने अभियानमा हामी लागेका छौँ। र यो समुदाय प्रहरी साझेदारी कार्यक्रमले यो समग्र पक्षलाई, यसले चाहिँ एउटै विषय मात्रै समेट्छ भन्ने होइन, यसले आवश्यकता अनुसारका समग्र विषयलाई चाहिँ समेट्ने हिसाबले चाहिँ यो कार्यक्रम अहिले आएछ। र जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा अब जिल्लामा पनि यो समुदाय प्रहरी साझेदारी कार्यक्रम चाहिँ सुरुवातको अवस्थादेखि नै राम्रोसँग चाहिँ सञ्चालन हुँदै आएको पाएको छु मैले पनि। अहिले पछि म आइसकेपछि पनि यसलाई हामीले धेरै व्यापकता दिएका छौँ। यो कार्यक्रमहरू अझ हामी बढाउँदै लाँदैछौँ, किनभने समयअनुसार चाहिँ जस्तो एउटा जिल्लाको समस्या अर्को जिल्लासँग नमिल्न सक्छ, एउटा जिल्लामा एउटा समस्या हुनसक्छ, अर्को जिल्लामा अर्कै खालको समस्याहरू हुन सक्छन्। त्यो समस्यालाई कसरी सम्बोधन गर्दै जाने, त्यसलाई कसरी निराकरण गर्दै जाने भन्ने हिसाबले हामीले चाहिँ समय अनुकूल हाम्रा कामहरू पनि अलिकति हामीले फेर्दै लानुपर्ने हुन्छ। र जिल्लाको समस्या बाहेक केही कुराहरू, निश्चित कुराहरू हामीले दिनुपर्ने कुराहरू छन्, जस्ता लागु औषधका कुराहरू भए, अन्य चाहिँ सार्वजनिक सडक सुरक्षाका कुराहरू भए, यस्ता कुराहरू थुप्रै छन् जुन कुराहरू एउटा कमन कामको रूपमा पनि सबै जिल्लाहरूमा आउँछ भने केही चाहिँ जिल्ला विशेष, ठाउँ विशेषको आधारमा छुट्टै खालको कार्यक्रमहरू लानुपर्ने अवस्था छ। जस्तो यो जिल्लाको सन्दर्भमा म आइसकेपछि मैले यहाँ यो अहिले अब यो सिजनमा चाहिँ यो चितुवाले मान्छे बच्चाहरू चाहिँ एट्याक गर्ने भन्ने कुराहरू सबै ठाउँमा सुने। त्यो सुनेपछि मैले के गरेँ भने यही समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत किन हामीले चाहिँ अब गाउँठाउँमा चाहिँ गएर यो विषयमा चाहिँ अलिकति सचेत नगराउने, जनतालाई चाहिँ अलिकति अब सुसुप्त भएर बसिरहेको अवस्थामा यो सिजन भनेको यस्तो हुनसक्छ है भनेर हामीले कार्यक्रम गरेर उहाँहरूलाई सचेत गराउन सक्यौँ भने र त्यो चितुवाको जङ्गली जनावरका आक्रमणबाट बच्नलाई के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति उहाँहरूलाई जागरुक बनाउन सक्यौँ भने कम्तीमा यो घटनाहरू नघटुन् भन्ने हाम्रो उद्देश्य हो। र यसरी हामीले अहिले गाउँठाउँमा पनि यो कुराहरू चाहिँ कार्यक्रमहरू गरिरहेछौँ। र म यसै यहाँको रेडियो मार्फत पनि म सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा चाहिँ भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कतिपय ठाउँमा हाम्रा कार्यक्रमहरू नपुगिरहेको हुन सक्छन्, तर यहाँहरूले यो रेडियो सुनेर यदि सुनिरहनु भएको छ भने म के अनुरोध गर्न चाहन्छु भने अहिले यो जुन अहिलेको यो मौसम, यो बेला, यो सिजन चाहिँ अर्घाखाँचीको विभिन्न ठाउँमा चाहिँ चितुवा, भालु लगायतका जङ्गली जनावरहरूले मानिसलाई आक्रमण गर्ने भन्ने कुराहरू चाहिँ हुँदो रहेछ। त्यसबाट जोगिनको लागि आफ्ना चाहिँ घर छेउमा चाहिँ अब झाडीहरू नराखौँ, झाडीहरू फाल्नु पऱ्यो, बत्तीहरू व्यवस्था गर्नु पऱ्यो। साँझमा चाहिँ एक्लै चाहिँ बच्चाहरूलाई, ठुला मान्छे पनि सकभर घर बाहिर नबस्ने, बेलैमा चाहिँ झ्यालढोका बन्द गरेर बस्ने, सुरक्षित बस्ने। किनभने सुरक्षाको उपाय आफूले पनि अप्नाउनुपर्छ। घटना भइसकेपछि त भइहाल्यो, भइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ फेरि फर्काएर ल्याउन चाहिँ गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पहिल्यै हामी सुरक्षा सजगता अप्नायौँ भने यस्ता चाहिँ चिजहरूबाट हामी जोगिन सक्छौँ, यस्ता समस्याहरूबाट जोगिन सक्छौँ। म यो पनि अनुरोध गर्न चाहन्छु। र जिल्लामा चाहिँ यो समुदाय प्रहरी साझेदारी अन्तर्गत भइरहेका कार्यक्रमहरू एकदमै प्रभावकारी भएको मैले पाएको छु।
तर तपाईँले भने जस्तै जनताको मन जित्न नेपाल प्रहरी अहिले भरपुर रूपमा लागिरहेको छ, तर केही प्रहरी उच्च अधिकारीहरूको कारण पछिल्लो समय प्रहरी र जनताको विश्वास चाहिँ घट्दै गएको पनि भनिन्छ। के भन्नुहुन्छ तपाईँ यस विषयमा?
अब यो विषयमा चाहिँ मैले के भन्छु भन्दाखेरि अब कोही व्यक्ति विशेषको कारणले काहीँ केही त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको छ, काहीँ केही समस्या आएको छ भने त्यो व्यक्ति विशेष नै जिम्मेवार हुनुपर्छ। किनभने हाम्रो चाहिँ अब नेपाल प्रहरीमा अहिले करिब 77,000 चाहिँ सदस्य छन्, हामी प्रहरी कर्मचारीहरू छौँ। अब त्यसमा चाहिँ एउटा कुनै व्यक्ति विशेषले गरेका मिसअन्डरस्ट्यान्डिङ वा गलत कामले सिङ्गो सङ्गठनको प्रतिनिधित्व गर्दैन। त्यो भनेको एउटा व्यक्ति विशेषमा डिपेन्ड हुने कुराहरू भए, किनभने प्रहरी पनि यही समाजबाटै आउने हो, यही समाजकै चाहिँ उत्पादन हो प्रहरी पनि। अब कोही व्यक्ति विशेषहरू हुन सक्छन्, कसैको आचरण खराब हुनसक्छ, कसैले गलत काम गर्न सक्छ, कसैले चाहिँ अब चाहिँ जनतासँग त्यति राम्रो सुमधुर सम्बन्ध कायम नगर्न सक्छ, तर त्यो उसको व्यक्तिगत कुराहरू होला। व्यक्तिगत कुराहरूलाई लिएर चाहिँ सिङ्गो अब एउटा सङ्गठन वा अब अर्घाखाँची जिल्लाको सन्दर्भमा चाहिँ हामी जिल्ला प्रहरी कार्यालय मातहत यहाँ चाहिँ हामी जिल्लाभरि छरिएर रहेका छौँ। अब त्यहीँ पनि एउटा कुनै व्यक्ति विशेषले एउटा प्रहरी अधिकृत वा जवानले गरेको एउटा कुनै चाहिँ गलत कामलाई लिएर चाहिँ सिङ्गो अर्घाखाँची प्रहरी नै गलत छ भनेर चाहिँ मान्यता बनाउनु हुँदैन, धारणा बनाउनु हुँदैन। म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु।
तपाईँ अहिले सुनिरहनु भएको छ कार्यक्रम अन्तरसंवाद। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने, त्यस्तै प्रहरी नायब निरीक्षक प्रकाश विष्ट। उहाँहरूसँग हामी जिल्लाको समसामयिक विषयवस्तुलाई केन्द्रित रहेर शान्ति सुरक्षा लगायत लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको विशेष कार्यक्रम अन्तर्गत हामी त्यो विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। सिधै सर, तपाईँ गृह मन्त्रालयमा धेरै लामो समयसम्म पनि बस्नु भएको छ। यो लागु औषधको क्षेत्रमा तपाईँलाई धेरै ज्ञान छ, धेरै अनुभव पनि छ। यो लागु औषध भनेको के हो, यो किन प्रयोग गर्छ?
सरल भाषामा भन्दा अब लागु जुन खाँदा, जुन वस्तु सेवनमा प्रयोग गर्दा लट्ठ्याउँछ अथवा लाग्छ त्यो वस्तु नै लागु औषध। तर यसको चाहिँ अब असरको हिसाबले, यसको प्रभावको हिसाबले भन्दा चाहिँ लागु औषध भनेको हामीले चलन चल्तीमा बुझ्ने कुरा तरिकाले भन्दाखेरि चाहिँ गाँजा, चरेस, हिरोइन, अफिम जस्ता यी प्राकृतिक लागु औषध हुन् भने अरू अर्धप्रशोधित विभिन्न खालका चाहिँ ब्राउन सुगर, व्हाइट सुगरहरू पनि हामीले सुन्ने गरेका छौँ, ती पनि चाहिँ लागु औषधहरू हुन्। र अहिले चाहिँ हुँदा हुँदा केमिकलहरू चाहिँ अथवा रासायनिक पदार्थहरू संश्लेषण गरेर पनि विभिन्न खालका लागु औषधहरू, ट्याब्लेटहरू अथवा लिक्विडको रूपमा चाहिँ इन्जेक्सन पनि रूपमा प्रयोग गर्न सकिने लागु औषधहरू, यसरी विभिन्न खालका चाहिँ प्रकारहरू चाहिँ छन्। यसलाई परिभाषा गर्दा सरल हिसाबले सबैले बुझ्ने गरी भन्दा हाम्रो मानिसको चाहिँ केन्द्रीय स्नायु प्रणालीलाई प्रभावित गर्ने, हाम्रो भनौँ मस्तिष्कलाई चाहिँ नराम्ररी चाहिँ प्रभावित गर्ने र कालान्तरमा उसको चाहिँ एउटा स्वास्थ्यलाई चाहिँ नराम्रोसँग ड्यामेज गर्ने र स्वास्थ्यलाई नराम्रोसँग प्रभावित गर्ने, त्यस्तो लट्ठ्याउने, त्यस्तो लाग्ने, त्यस्तो त्यो प्राकृतिक होस् अथवा अर्ध प्राकृतिक होस् अथवा पूर्ण रूपमा चाहिँ रासायनिक पदार्थहरूद्वारा मिश्रण गरेर प्रशोधन गरेर तयार गरिएको चाहिँ वस्तु त्यो ठोस, तरल अथवा ग्यासको रूपमा किन नहोस्, त्यसले मतलब मान्छेको मनोभावना, मान्छेको चेतना, मान्छेको दैनिकी, उसको सामान्य नर्मल व्यवहारलाई चाहिँ दिग्भ्रमित पार्ने, त्यसलाई चाहिँ प्रभावित गर्ने, विकृत बनाउने त्यस्तो पदार्थ नै लागु पदार्थ हो।
खास गरी कस्ता खालका व्यक्तिहरूले बढी प्रयोग गरेको पाइन्छ यो लागु पदार्थ नेपालमा?
यो कस्तो देखियो भने जसरी विज्ञान र प्रविधिको चमत्कारिक विकासले विश्वमा भनौँ विकासको नयाँ फड्को चाहिँ मार्दै गइरहेको अवस्था छ, त्यो सँगसँगै विभिन्न चुनौतीहरू थपिएका छन्। त्यस्ता चुनौतीहरूमध्ये एउटा लागु औषधको उत्पादन, त्यसको कारोबार, त्यसको सेवन पनि एउटा विश्वमा एउटा चुनौतीको रूपमा देखिएको छ र नेपाल पनि त्यसको चाहिँ एउटा त्यो प्रभावबाट अछुतो चाहिँ रहने कुरा भएन। अब नेपालमा चाहिँ हेर्दा अब कस्तो देखिएको छ भने दुईटा कारणले गर्दा चाहिँ लागु औषध चाहिँ सेवन गर्छ भन्ने छ। एउटा चाहिँ पहिला लागु औषधको कारोबारकै कुरा गर्दाखेरि चाहिँ यो एउटा तस्करहरूको चाहिँ एउटा विश्वव्यापी नेटवर्कै भएको कारणले गर्दा पनि हाम्रा सोझा साझा नेपालीहरूले चाहिँ छिटो कमाउने, दुई चार पैसा आर्जन हुन्छ भन्ने हिसाबले हाम्रो यहाँको अज्ञानता, अशिक्षा अथवा गरिबी त्यसलाई फाइदा उठाएर केही केही चाहिँ अब कारोबारमा अथवा बिक्री वितरणमा पनि फसेको देखिएको छ। त्यहाँसँग सेवनको कुरा चाहिँ छ। यो हाम्रो संस्कार पनि अलिकति चेन्ज हुँदै गएको छ। हिजो एउटा चाहिँ संयुक्त परिवार थियो, अहिले एकल परिवार हुँदै गएको छ। हिजो चाहिँ परिवार एकै ठाउँमा बस्थ्यो, अहिले चाहिँ बाउ एकातिर चाहिँ मतलब रोजगारीमा अथवा व्यवसायमा व्यस्त छ, आमा अर्कोतिर व्यस्त छ। उसको चाहिँ हेरचाह गर्ने, उसको दैनिकी निगरानी गर्ने, उसलाई आवश्यक चाहिँ स्वाभाविक हिसाबले माया, ममता, उसको वात्सल्यता, हेरचाह निगरानी गर्ने चाहिँ भरपर्दो गार्जियन छैन। यसले गर्दा चाहिँ अब ऊ चाहिँ खराब सङ्गतमा लाग्न सक्ने, देखासिकीमा लाग्न सक्ने, अथवा चाहिँ कतिपयले चाहिँ आवश्यकताभन्दा बढी पुलपुल्याउने अथवा उसको चाहिँ बाल मनोविज्ञानको कुरा नबुझेर आवश्यकताभन्दा बढी उसलाई पैसा दिने, उसलाई चाहिँ अब कुन बाटोमा गएको छ भन्ने बारेमा उसको चाहिँ राम्रोसँग ख्याल नगर्ने, त्यो कारणले गर्दा पनि लैलैमा लागेर, देखासिकीमा लागेर, खराब सङ्गतको कारणले लागेर अथवा विभिन्न भनौँ न मोबाइल अथवा टिभी अरू विभिन्न हिसाबले चाहिँ पनि हेरेर यो प्रविधिको दुरुपयोग गरेका कारणले गर्दा पनि त्यस्ता व्यक्तिहरूले पनि चाहिँ प्रयोग गरेका छन् भने अर्को चाहिँ जुन व्यक्ति जुन अब भनौँ न अब बढी जुन तनावमा छ अथवा जुन खास गरी चाहिँ यो उमेर समूह हेर्दाखेरि 6-7 क्लासमा पढ्नेदेखि लिएर 12 क्लासमा पढ्नेसम्म अथवा 20 वर्षको उमेरसम्म बढी प्रभावित भएको छ। त्यसरी किशोर किशोरीहरू बढी प्रभावित भएको देखिएको छ, युवा युवतीहरू बढी प्रभावित भएको देखिएको छ। त्यस्तो चाहिँ परिवारको युवा युवती अथवा किशोर किशोरी जसले घरमा राम्रो चाहिँ माया पाएको छैन, राम्रो गाइडेन्स पाएको छैन, होइन, राम्रो प्रोत्साहन पाएको छैन, अब घरमा बढी चाहिँ अब मतलब सधैँ झैझगडा भइरहने, सधैँ चाहिँ कुटपिट भइरहने, बच्चालाई पनि राम्रो खालको हेरचाह नगर्ने, माया नगर्ने, उसले चाहिँ मायाका जेन्युन चाहिँ जायज मागहरूको बारेमा पनि उपेक्षा गर्ने, होइन, उसलाई चाहिँ दिनुपर्ने एउटा भनौँ जुन खालको चाहिँ एउटा मार्गदर्शन त्यो पनि नदिने गर्दाखेरि उसलाई आफ्नो बच्चालाई त्यो कलिलो के अरे बाल मनोविज्ञानमा एउटा नकारात्मक असर परेर ऊ चाहिँ घरबाट भागेर अथवा त्यस्तै खराब मान्छेहरू चाहिँ खोज्दै खोज्दै सुरुमा चाहिँ अब खैनी, सुर्ती अथवा सुर्तीजन्य पदार्थहरू खान सुरु गर्ने, अनि त्यसपछि मादक पदार्थ खाना सेवन गर्ने, अनि खाँदै खाँदै जाँदा उसको बानी बिग्रिँदै जाँदा, उसको लत बिग्रिँदै जाँदा ऊ चाहिँ एउटा दुर्व्यसनको रूपमा फँसिसकेपछि अनि त्यसपछि लागु औषधको दुर्व्यसनमा फस्न सक्ने जोखिम देखिएको छ। त्यसैले चाहिँ अब नेपालकै सन्दर्भमा कुरा गर्दा पनि जो सहरी इलाकामा बस्ने मानिसका छोराछोरीहरू अथवा भारतीय सिमाना आसपासतिर बस्ने मानिसहरू र त्यस्तो क्षेत्रका केटाकेटीहरू बढी प्रभावित भएको, यो दुर्व्यसनमा फसेको देखिएको छ। यसमा मैले निवेदन गरेँ, यसमा दुईवटा फ्याक्टर, एउटा पुस फ्याक्टर, एउटा पुल फ्याक्टर हुन्छ। एउटा चाहिँ आवश्यकताभन्दा बढी उसलाई चाहिँ माया गरेर पुलपुल्याएर अथवा उसले जति चाहे जे माग्छ त्यही दिएर उसको दैनिक रूप निगरानी नगरेर त्यस्तो गरेर पनि बिग्रिन सक्ने जोखिम रहेको छ, त्यस्तोमा पनि फसेका छन् भने अर्को घर परिवारबाट चाहिँ मतलब निकालिदिने अथवा उसलाई पिट्ने, खान नदिने, लाउन नदिने, पढ्न खोज्दा पनि पढ्न नदिने, उसले चाहेका राम्रा कुराहरूमा पनि राम्रोसँग नसोध्ने, त्यसो गर्दा पनि ऊ विरक्ति एउटा सडक बालकको रूपमा जाने अथवा खराब सङ्गतको खराब केटाहरू केटाकेटीहरूको चाहिँ सँगमा पर्न जाने, त्यो कारणले पनि चाहिँ त्यस्ता केटाकेटीहरू चाहिँ लागु औषधको दुर्व्यसनमा फसेको चाहिँ तथ्याङ्कले त्यो सर्वेक्षणले त्यस्तो देखाएको छ।
फुलफुल गराउने। पछिल्लो समय सूर्य साहबले भने जस्तै नेपालको के छ लागु औषध सम्बन्धी विवरण डाटा डिएसपी साहब बताइदिनुहोस् न, कस्तो छ अवस्था?
मैले अब अहिले ओभरअल नेपालकै डाटा त मसँग छैन, मैले अहिले उपलब्ध गराउन सकिनँ, म माफी चाहन्छु। मैले यो जिल्लाको सन्दर्भमा हेर्दाखेरि चाहिँ जिल्लामा चाहिँ के पाएँ भने यहाँ त्यस्तो लागु औषधको ज्यादै विकराल समस्या जस्तो अन्य जिल्ला, देशका अन्य जिल्लाहरूमा भएको जस्तो चाहिँ समस्याहरू चाहिँ मैले पाइनँ। किनभने यहाँको लागु औषधको मुद्दा दर्ताको सङ्ख्या हेर्दाखेरि पनि त्यसले पुष्टि गर्छ। किनभने जस्तो मैले 3 आर्थिक वर्षको चाहिँ डाटा हेर्दाखेरि आर्थिक वर्ष 73-74मा चाहिँ जम्मा एउटा मुद्दा दर्ता भएर रहेछ भने 74-75मा जम्मा दुईवटा मुद्दा दर्ता भएर रहेछ। अहिलेको यो चालु आर्थिक वर्षमा चाहिँ मुद्दा दर्तै भएको छैन, एउटा पनि छैन। भनेपछि लागु औषधको त्यस्तो ज्यादै विकराल समस्या चाहिँ होइन। तर यथार्थ चाहिँ के छ भन्दाखेरि यहाँको चाहिँ एउटा युवा पुस्ता लागु औषध सेवन गर्न सक्ने जुन उमेर समूहका चाहिँ मान्छेहरू छन्, उनीहरूले युज गर्ने भनेको चाहिँ यहाँको चाहिँ जुन प्राकृतिक रूपमा उम्रिने गाँजाहरू, त्यो गाँजालाई चाहिँ उनीहरूले प्रयोग गर्ने गरेको देखिएको छ। अब त्यो गाँजा मात्रै पनि सेवन गर्ने, गाँजालाई चुरोटमा भरेर सेवन गर्ने यस्ता खालका कुराहरू चाहिँ देखिया छ। अब यो त जिल्लाभरिकै चाहिँ समस्या हो। छवटै यहाँको चाहिँ पालिकाहरूमा रहेका त्यहाँ चाहिँ विभिन्न ठाउँमा यो गाँजा प्राकृतिक रूपमा आफै पनि भिर पहरामा उम्रिने, बाटो छेउमा खोला छेउमा उम्रिने र दुर्व्यसनीहरूले चाहिँ त्यसलाई नै लागु औषधको रूपमा प्रयोग गर्ने देखिन्छ भने अब यदा कदा कहिलेकाहीँ जस्तो यो केमिकल ड्रगहरू भन्छ, यस्ता चाहिँ औषधिहरू पनि सेवन गर्छन् भन्ने कुरोहरू आएको छ। तर अब हाम्रो अहिलेसम्म हाम्रो रेकर्डमा चाहिँ त्यस्ता व्यक्तिहरू देखिएका छैनन्। तर एउटा सम्भावना चाहिँ छ। किन सम्भावना छ भन्दाखेरि यसको दक्षिणी सीमा चाहिँ प्रत्यक्ष रूपमा हाम्रो चाहिँ अब कपिलवस्तु जिल्लासँग जोडिने, रूपन्देही जिल्लासँग जोडिने, दाङसँग जोडिने छ भने अब त्यो सीमापारी इन्डियामा चाहिँ इन्डियाको बोर्डरमा वा इन्डियामा चाहिँ कतिपय यस्ता केमिकल ड्रगहरू त्यहाँ प्रतिबन्धित छैन। त्यहाँ चाहिँ सजिलै जसले पनि किनेर चाहिँ सेवन गर्न सक्ने अवस्था छ। जुन कुराहरू नेपालपट्टि आएपछि चाहिँ प्रतिबन्धित छ, नेपालको प्रचलित कानुनले त्यसलाई प्रतिबन्ध लगाएको छ। र त्यहाँबाट चाहिँ किनेर खरिद गरेर सस्तो रूपमा चाहिँ सहज रूपमा ल्याउने र त्यसपछि सीमा पार गराएर चाहिँ अब सेवन गर्ने यदि त्यस्ता व्यक्तिहरू छन् भने ल्याउन सक्ने सम्भावना चाहिँ एकदमै प्रबल छ। र अहिले पछिल्लो अवस्थामा हामीले विभिन्न ठाउँमा चेक जाँचहरू गर्दाखेरि र लागु औषध सम्बन्धी जुन सम्भावित प्रोन एरियाहरू छन् त्यो एरियामा चाहिँ हामीले हाम्रो चाहिँ गस्तीहरू निरन्तर हुन्छ, हाम्रा चेकिङहरू हुन्छन्। त्यो बेलामा चाहिँ हामीले त्यस्ता केमिकल ड्रगै युज गरेको चाहिँ अहिलेसम्म भेटाएको छैन।
भनेको गाउँघरमा भन्दा सहर बजारमा यसको बढी विकृति छ।
त्यो चाहिँ एकदम स्वाभाविक, किनभने अब अहिले अधिकांश मान्छेहरू वैदेशिक रोजगारीका कारणले, पढाइ लेखाइका कारणले वा कुनै विभिन्न पेसा व्यवसायका कारणले गाउँबाट चाहिँ सहरी एरियामा बसोबास गर्ने, त्यहाँ आएर चाहिँ अब कतिपय घरै बनाएर बस्ने, कतिपय आएर डेरा लिएर बस्ने र त्यहाँ आइसकेपछि अब यो मान्छेलाई कस्तो छ भने एउटा मान्छेको स्वभावै हो कि मान्छेलाई जति फुर्सद भयो, फुर्सद भएपछि नचाहिने काममा लाग्छ भन्ने चाहिँ एउटा भनाइ नै छ। अब यहाँ आइसकेपछि कतिपय बिजी हुने मान्छेहरूलाई सायद त्यो ध्यान नहोला, तर जो फुर्सदमा हुनुहुन्छ विशेष गरी विद्यार्थी भाइ बहिनीहरू अनि अब विभिन्न काममा आउने तर निश्चित काम निश्चित समय काम गरिसकेपछि फुर्सदमा रहने व्यक्तिहरू चाहिँ त्यसपछि फुर्सदको समयमा चाहिँ अब के गर्ने त भन्दा कुलततिर लाग्ने, जस्तो मदिरा सेवन गर्न थाल्ने। अब यो मदिरा पनि अत्यधिक सेवन गर्दाखेरि यसले पनि लागु औषधको चाहिँ काम गर्छ, लागु औषधको असर देखाउँछ, मदिरा सेवन गर्ने। त्यसै गरी अब यो गाँजाहरूको चाहिँ सेवन गर्न थाल्ने। कतिपय साथी सङ्गतिमा लागेर पनि एउटा साथीले चाहिँ सेवन गर्दै गएको छ भने उसले अर्को साथीलाई पनि ल ल खान यस्तो हुन्छ भनेर भन्ने र उत्सुकताको कारणले पनि यसरी चाहिँ के हुँदो रहेछ भन्ने हिसाबले पनि सेवन गर्छन्। बिस्तारै बिस्तारै त्यो एउटा सुरुवाती चरणबाट चाहिँ बिस्तारै त्यसले चाहिँ अलि चाहिँ बढ्दो रूप लिँदै जान्छ र पछि गएपछि उसले चाहिँ अब त्यो लागु औषध भनेको यस्तो चिज हो कि जति सेवन गर्दै गयो त्यसको डोज चाहिँ कम हुँदै हुँदै जान्छ र पछि गइसकेपछि उसलाई चाहिँ त्यो गाँजाको डोजले नभेट्ने भएपछि चरस सेवन गर्न थाल्ने, त्यसपछि चाहिँ अब चाहिँ अन्य चाहिँ ब्राउन सुगरहरू चाहिँ प्रयोग गर्न थाल्ने, पछि गएर चाहिँ अब इन्जेक्सनबाट लगाउने चाहिँ लागु औषधहरू प्रयोग गर्न थाल्ने र कतिपय औषधिजन्य चाहिँ लागु औषधहरू हुन्छन्, यो डाइजेपाम नाइट्रोजेपाम भन्ने यिनीहरूको चाहिँ एउटा कम्पोजिसन मिलाएर त्यसले चाहिँ असर चाहिँ लागु औषधको चाहिँ जुन असर गर्छ त्यसरी पनि।
त्यसले के गर्छ अब मस्तिष्कलाई लट्ठ पारिदिन्छ।
अब अघि हाम्रो चाहिँ प्रमुख जिल्लाधिकारीज्यूबाट पनि आइसकेको छ, यो लागु औषधको चाहिँ के भन्छ भन्दाखेरि यसले चार किसिमले असर गर्छ भन्छ। यसको चाहिँ एउटा चाहिँ तपाईँको लास्टमा यसले असर गर्ने भनेको चाहिँ मानिसको केन्द्रीय स्नायु प्रणालीमै हो। एउटा चाहिँ यसले उत्तेजनात्मक असर गर्छ भन्छ। केही लागु औषधहरूले चाहिँ यो सेवन गरेपछि यसले चाहिँ मान्छेको केन्द्रीय स्नायु प्रणालीलाई उत्तेजित बनाउँछ, एकदमै चाहिँ उत्तेजित बनाउने, उत्तेजित गरेपछि त्यसको असर त्यो उत्तेजनामा देखिन्छ भने अर्को एउटा चाहिँ के छ भन्दा शिथिलात्मक असर भन्छ। यसले चाहिँ त्यो सेवन गरिसकेपछि केन्द्रीय स्नायु प्रणालीलाई शिथिल बनाइदिने, झुम्म बनाइदिने, त्यसपछि चाहिँ एकदमै अब मान्छे चाहिँ अलिकति लट्ठ परेर बसे जस्तो हुने त्यस्तो खालको हुन्छ भने अर्को चाहिँ यसले चाहिँ भ्रमात्मक असर भन्छ। जसो चाहिँ त्यसको सेवन गरिसकेपछि त्यसले केन्द्रीय स्नायु प्रणालीलाई चाहिँ यस्तो असर गर्छ कि उसले चाहिँ त्यो सेवन गरिसकेपछि भ्रम पैदा हुन्छ। जस्तो एउटै मान्छेलाई दुइटा देख्ने, बाटो नभएको ठाउँतिर बाटो देख्ने, अब एकदम भ्रम उत्पन्न गराइदिन्छ त्यसले। जस्तो हामीले चाहिँ कहिलेकाहीँ सुन्छौँ गाँजा खाँदाखेरि चाहिँ म त हाँसेको हाँसै भएँ, म चाहिँ रोएको रोए भएँ, खायो भने खाएको खाइ गरेँ भन्छ नि, यो खालको चाहिँ एउटा यसले चाहिँ भ्रमात्मक चाहिँ असरहरू यसले दिन्छ भने अर्को चाहिँ एनाल्जेसिक्स भन्छ। त्यसले चाहिँ यो चाहिँ विशेष गरी यसले चाहिँ पीडा कम गर्ने, यो कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ अब मेडिकल उसमा पनि युज हुन्छ एनाल्जेसिक्सहरू। यसले चाहिँ दुखाइ कम गर्ने, यो कुनै चोटपटक लाग्यो, गहिरो एकदम ठुला चोटपटक लागेको अवस्थामा चाहिँ अब तत्काल त्यसलाई चाहिँ पीडा कम गर्नको लागि चाहिँ यो खालका चाहिँ औषधहरू लगाएर त्यसपछि दिएर यसको डोजले चाहिँ औषध कम गर्ने भन्छ।
दुखाइ कम गर्ने।
यसले पनि आखिर सबैले गर्ने भनेको चाहिँ हाम्रो चाहिँ सेन्ट्रल नर्भस सिस्टममा यसले चाहिँ असर गर्ने हो र त्यो असर गरिसकेपछि त्यसका चाहिँ अब मैले भनिहालेँ चारवटा प्रकारले यसले चाहिँ असर गर्छ।
लागु औषध प्रयोगकर्ताहरूको अवस्था कस्तो छ?
डाटा पनि सोध्नु भएको थियो होइन, डाटा कस्तो देखिएको छ भन्दा यो 69को चाहिँ सर्वेक्षण हो र अहिले चाहिँ नेपालमा चाहिँ झन्डै झन्डै 2 लाख जति चाहिँ यो लागु औषध प्रयोगकर्ताहरू भएको चाहिँ देखिएको छ। र यो चाहिँ प्रत्येक वर्ष चाहिँ 11.37% दरले बढ्दै गएको देखिएको छ। र यसको पनि 75% भन्दा बढी चाहिँ यो 25 वर्षभन्दा कम उमेर समूहका चाहिँ खास गरी किशोर किशोरी युवा युवतीहरू देखिएको छ। र यसको चाहिँ अब अपराधको तथ्याङ्क पनि भन्ने हो भने यसको 7% भन्दा बढी अपराध चाहिँ लागु औषधसँग सम्बन्धित अपराधले चाहिँ घटेको छ। र यसरी जुन प्रतिशत भने मैले बढ्दै गएको हिसाबले नेपालमा चाहिँ यो चाहिँ बढ्ने जोखिम भएको देखिएको छ। जुन हाम्रो मैले सुरुमा पनि भनेको थिएँ, हाम्रो जुन एउटा पारिवारिक जुन हाम्रो चाहिँ जीवन संस्कृति अथवा हाम्रो जुन एउटा पारिवारिक चाहिँ विगतको जुन परम्परा थियो त्यो चाहिँ अब एक किसिमले विघटन हुँदै गएर चाहिँ एकल परिवारकोमा बस्ने, सहरमा बस्ने, डेरा लिएर बस्ने, यी विविध कारणले गर्दाखेरि पनि यो सङ्ख्या चाहिँ बढ्दै जाने जोखिम देखिएको छ। र अब यो बढ्दो गरिबी वा युवा युवतीमा देखिएको छ महत्त्वाकाङ्क्षा, त्यो साइन्स एन्ड टेक्नोलोजीमा आएको चाहिँ यो विकासले गर्दा त्यसको चाहिँ दुष्प्रभावको पनि होइन, राम्रो कुरा अनुकरण गर्नु छैन, खराब कुराहरू छिटो चाहिँ अनुकरण गर्ने कुराहरू, यी विविध कारणले गर्दाखेरि चाहिँ नेपाल पनि यो एउटा अप्ठ्यारोमा पर्न सक्ने, हामी बेलैमा सचेत भएनौँ भने अहिलेको जुन अब यो होनहार हाम्रो देशको कर्णधार भनेका छौँ हामीले जुन युवा जनशक्ति भनेका छौँ त्यो चाहिँ जोखिममा पर्दै गएको देखिएको छ। र अब हाम्रो जिल्लाको कुरा गर्दाखेरि पनि चाहिँ अहिले देशहरूले पनि भनिसक्नुभयो, तुलनात्मक रूपमा चाहिँ कम जोखिममा परेको देखिए पनि अब थप जोखिममा पर्न सक्ने चाहिँ त्यस्ता लक्षणहरू, सङ्केतहरू देखिन थालेको छ। जस्तो अब भनौँ अब हाम्रो चाहिँ विभिन्न अब मान्छेहरूको चाहिँ अब आवत जावत विभिन्न अब बुटवल भैरवातिर को बढी चाहिँ आइजाइ, अब यातायातको साधनले गर्दा पनि विभिन्न मान्छेहरूसँगको सामिप्यता, सङ्गत, उनीहरूसँगको उठबस, यी कुराहरूले गर्दा पनि अब हाम्रो जिल्ला पनि बेलैमा चाहिँ सचेत हुन सकिएन र यसलाई चाहिँ अलि क्याम्पेनकै हिसाबले एउटा चाहिँ परिवारबाटै, घरबाटै, टोलबाटै, समुदायबाटै, पालिका स्तरबाटै एकीकृत रूपमा, समन्वयित रूपमा चाहिँ एउटा चाहिँ अभियान चाहिँ चलाएर यो चाहिँ अब लागु औषध भनेको यो स्वास्थ्यको हिसाबले पनि खराब हो, यसले चाहिँ स्वास्थ्यलाई पुरै ड्यामेज गर्छ, युवा अवस्थामा मर्नु न बाँच्नु अवस्थामा पुर्याउँछ, होइन केही गरी खाने उमेरमा नै ऊ चाहिँ विभिन्न खालका चाहिँ असाध्य रोगबाट चाहिँ पीडित हुने अवस्था हुन्छ। आर्थिक अवस्थाले पनि कमाउने बेलाको मान्छे चाहिँ उल्टै लुटपाट गर्ने, चोरी गर्ने, धम्क्याउने होइन, घरमा भएको जति सम्पत्ति छ त्यसलाई सक्ने हिसाबले गर्दा पनि त्यो पनि भोलि चाहिँ गरिबीमा परिणत हुँदै हुँदै सडकमा पुर्याउन सक्छ। अर्को अपराधको दृष्टिकोणले पनि के देखिएको छ तथ्याङ्कले भने विभिन्न खालका आपराधिक क्रियाकलाप, घरेलु हिंसाहरू, विभिन्न कुटपिटहरू, यी कुराहरू हेर्दा पनि जसले मादक पदार्थ सेवन गर्ने गरेको छ, जो चाहिँ अब लागु औषध प्रयोग गर्ने गरेको छ, त्यस्ता मान्छेहरूको चाहिँ आपराधिक क्रियाकलापमा संलग्नता बढ्दै गएको देखिएको छ। अनि अर्को चाहिँ सामाजिक हिसाबले पनि हाम्रो जुन एउटा नैतिकता, सदाचार, हाम्रो जुन संस्कृतिमा रहेको जुन आदर्श समाजमा हामीले चाहिँ गर्व गर्ने हाम्रो चाहिँ जीवन पद्धति हो, त्यसमा पनि विभिन्न खालका सामाजिक विकृतिहरू चाहिँ बढ्दै जाने जोखिम चाहिँ देखिएको छ। यसरी हाम्रो जिल्ला पनि मा पनि हामी अब सचेत हुनुपर्ने बेला भएको छ। अब चाहिँ अब यो मेरो होइन, मेरो छोरा होइन, अर्कै चाहिँ छिमेकीको छोरा हो, अथवा मेरो गाउँको होइन पल्लो गाउँको हो भनेर चाहिँ त्यस्तो गरियो भने भोलि चाहिँ त्यो भुसको आगो जस्तो सल्काँदै सल्काँदै जिल्लाव्यापी पनि हुनसक्छ। त्यसैले हामी बेलैमा
तपाईँहरूसँग मौखिक रूपमा यस्तो गुनासोहरू आउँछ यसको बारेमा?
यस्तो समस्या छ भन्ने बारेमा अब ठ्याक्कै लागु औषधकै प्रयोगकर्ताको बारेमा त आएको छैन, तर अब लागु औषधमा पनि खास गरी सन्धिखर्क नगरपालिकाभित्र खास खास ठाउँमा कुनै कहीँ पुलोमुनि, कहीँ अब बाँगे खोलाको कुनै किनारामा अथवा कुनै चौरमा यसरी गाँजा खाएका गजेडीहरू केटाकेटीहरू चाहिँ भएको भन्ने बेला बेलामा चाहिँ त्यो सूचनाहरू प्राप्त हुने गरेको छ।
हजुर हजुर।
हामीले अब यसलाई अलि बढी निगरानी गर्ने, त्यस्ता संवेदनशील ठाउँहरूमा अनुगमन गर्ने, चेक जाँच गर्ने गरेका छौँ। केही मात्रामा, उल्लेख्य सङ्ख्या नभए पनि केही सङ्ख्यामा त्यस्तो व्यक्तिहरूलाई फेला पारिएको पनि छ। केही केही परिवारहरूबाट मेरो यस्तो चाहिँ छोरा यस्तो भयो, यस्तो बिग्रँदैछ, यस्तो भन्ने गुनासो आएको पनि छ। र मुद्दाको क्रममा पनि अब यो विभिन्न सार्वजनिक अपराध को क्रममा हामी कहाँ जस्तो म कहाँ पनि मुद्दाहरू आउने क्रममा उसको पृष्ठभूमि के थियो भन्दा अत्यधिक रूपमा मादक पदार्थ सेवन गर्ने, फाटाफुट्टा ऊ चाहिँ अब यस्तै गलत सङ्गतको हिसाबले लागु औषध पनि प्रयोग गरेको त्यस्तो पनि देखिएको छ। त्यस्तो भयावह रूपमा नभए पनि फाटाफुट्टा देखिएको छ।
सीडिओ साहबले भने जस्तै केही संवेदनशील स्थानहरूमा निगरानी गर्नुपर्छ भन्नुभएको छ। के छ, कसरी सुरक्षित गराउँदै हुनुहुन्छ त्यो क्षेत्रलाई तपाईँ?
अब यो सम्बन्धमा चाहिँ के छ भने जस्तो अहिले सरले भनेपछि जस्तै हाम्रो चाहिँ विभिन्न क्षेत्रहरू जस्तो हामीले हाम्रो आफ्नो सूचना समेत र स्थानीय वासी स्थानीय समुदायबाट आएका चाहिँ सूचनाहरू र कहिलेकाहीँ यदा कदा हामीले चाहिँ यो सेवनकर्ताहरू पनि फेला पार्छौँ, त्यो उनीहरूबाट आएको सूचनाहरू चाहिँ आधारमा चाहिँ हामीले अब जस्तो समस्या काहीँ काहीँ जिल्लाभरि नै पनि छ, त्यस्तो नभएको होइन। गाँजा चरेस के चरेस त छैन, गाँजा विशेष गरी गाँजा सेवन गर्ने ठाउँहरू यो चाहिँ दुर्व्यसनीहरू रहने, एकाध चाहिँ मान्छेहरू रहने भन्ने कुराहरू आएपछि हामीले जिल्लाभित्रका सम्पूर्ण चाहिँ प्रहरी इकाइहरूलाई पनि यो विषयमा चाहिँ निर्देशन दिएर ती सम्भावित ठाउँहरूमा जुन सूचना आएको छ त्यो सूचना आएको ठाउँलाई त हामीले प्रपर निगरानीमै राखेका हुन्छौँ र त्योभन्दा बाहेक पनि अरू चाहिँ आफ्नो क्षेत्रमा आफ्नो कार्यक्षेत्रमा कुनै कतै त्यस्तो छ भने त्यसलाई पनि निगरानी गर्ने भनेर पनि हामीले भनिरहेका छौँ र त्यो अहिले भइ पनि रहेछ। सदरमुकामको हकमा चाहिँ अब विशेष गरी दुर्व्यसनीहरूले त्यस्तै एकान्त ठाउँहरू, अलिकति मान्छेको आवतजावत नहुने ठाउँहरू, त्यस्ता ठाउँहरू चाहिँ बढी रोज्ने भएर त्यस्ता अब खोलाका किनारहरू, पुल पुलेसाका छेउछाउ, जङ्गलको छेउछाउहरू, त्यसपछि अब यो सार्वजनिक रूपमा रहेका बाटी पौवा, विद्यालय जो व्यवहारिक अवस्थामा रहेका छन्, प्रयोगमा नआएका ठाउँहरू, अब कहिलेकाहीँ चाहिँ यो पुराना गाडीहरू रोकेर आएका ठाउँहरूमा पनि त्यो गाडीभित्र बसेर पनि खाने भनेका यस्ता धेरै ठाउँहरू हुनसक्छ। ती ठाउँहरूमा चाहिँ यिनीहरू चाहिँ अब बसोबास गर्ने, अब रहने, केही समय रहने, आउने, खाने, सेवन गर्ने, फेरि जाने, त्यस्तो चाहिँ यिनीहरूको चाहिँ हरकतहरू देखिन्छ भने त्यो ठाउँलाई हामीले चाहिँ अब सादा पोसाकका प्रहरीहरू परिचालन गरेर र हाम्रो चाहिँ अब युनिफर्म पुलिस नै चाहिँ प्रयोग गरेर परिचालन गरेर पनि हामीले त्यसलाई निगरानी गरेका छौँ भने अब कतिपय ठाउँमा हाम्रा सिसी क्यामेराहरू रहेका ठाउँमा सिसी क्यामेराले पनि निगरानी गरिरहेको हुन्छ। कोही मान्छे चाहिँ अब त्यस्ता शङ्कित मान्छेहरू देख्यो भने हामीले अन the स्पटै उसलाई चाहिँ रोकेर हामीले चेक जाँच गर्ने, सोधपुछ गर्ने र उसको चाहिँ यो लागु औषध सेवनकर्ताको चाहिँ अब मान्छे हेर्दै पनि एक किसिमले चिनिन्छ, यो लागु औषधको दुर्व्यसनी हो भन्ने कुराहरू चाहिँ देखिन्छ, चिनिन्छ। उसका चाहिँ विभिन्न जुन शारीरिक हावभाव लक्षणहरूबाट पनि थाहा हुन्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ दुर्व्यसनी हुनसक्छ भनेर पनि हामीले त्यसरी हाम्रो चाहिँ गस्ती गर्ने क्रममा पनि यदि त्यस्ता भेटियो भने हामीले त्यो स्थलगत रूपमै अन the spot उसलाई चाहिँ रोकेर चेक जाँच गर्ने, हेर्ने कामहरू हामीले गर्छौँ भने अब यदि कोही त्यस्ता
जस्तो तिनीहरूलाई कारवाही के हुन्छ त्यस्तो भयो भने?
कारवाही चाहिँ यस्तो छ, अब जस्तो कसैले व्यावसायिक रूपमै त्यसरी चाहिँ कारोबार गर्नेछ, कारोबारी खालको मान्छे हो वा अधिक चाहिँ अब त्यो चाहिँ सेवनकर्तामा पनि अधिक, किनकि कानुनले, प्रचलित कानुनले गाँजा सेवनकर्तालाई पनि सजायको व्यवस्था गरेको छ, दण्ड सजायको व्यवस्था गरेको छ। तर कतिपय अवस्थामा के छ भन्दाखेरि अब सामान्य खालको एकदमै चाहिँ उसलाई चाहिँ सुधार गर्न सकिने, सुधारात्मक अवस्थामा रहेको र उसको अभिभावकलाई पनि अब त्यो विषयमा चाहिँ उहाँहरूलाई सचेत गराएर उहाँहरूले चाहिँ सुधार गर्न सक्ने भनेको जुन आम एउटा चाहिँ हुन्छ। अब अति चाहिँ त्यो एकदम एडिक्टै भइसक्यो भन्ने अवस्था होइन, अब सामान्य अवस्थामा साथी सङ्गति, साथीभाइको लयलयमा लागेर वा अन्य कुनै कारणले जुन सुरुवाती चरणमा, एकदमै प्रारम्भिक चरणमा भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूको अब एउटा भविष्यको पनि ख्याल गरेर, किनभने पढाइ लेखाइ हुन्छ, भोलि एउटा चाहिँ पेसा व्यवसाय गर्नुपर्ने, नोकरी गर्नुपर्ने अवस्थाहरू पनि हुन्छ, त्यसलाई ख्याल गरेर चाहिँ हामीले एउटा सुधारात्मक जुन चाहिँ कानुनको परिधिभित्र रहेर सुधारात्मक अवस्थामा हामीले लान सक्छौँ भने त्यो हिसाबमा हामीले चाहिँ एउटा करेक्सन गराउने चाहिँ सुध्रिने अवसर पनि गर्छौँ भने अब अलिक बढी नै चाहिँ एडिक्ट भइसकेको छ, उसले धेरै मात्रामा चाहिँ प्रयोग गर्छ, धेरै चाहिँ अब कारोबार गर्छ, अरूलाई समेत चाहिँ बेचबिखन गर्छ, धेरै मान्छे जम्मा गरेर चाहिँ सेवन गर्ने, अब चाहिँ ग्रुप बनाएर हिँड्ने त्यस्ता खालका छन् भने चाहिँ हामीले त्यसलाई प्रचलित कानुन अनुसार सजायको दायरामा ल्याउँछौँ।
खास गरी यो जुन लागु औषध सेवन गर्ने भनेका स्कुल र क्याम्पस पढ्ने लेभलका विद्यार्थी साथीहरू अथवा त्यो उमेरका युवा युवतीहरू बढी मात्रामा यसमा लागेको देखा पर्न सकिन्छ र हामी पनि केही ठाउँमा त्यस्ता व्यक्तिहरू पनि देख्न सक्छौँ र ती साथीहरूलाई थाहा छैन कि यसका असरहरू के हुन्, यसले दीर्घकालीन रूपमा के असर गर्छ, तत्कालीन रूपमा के असर गर्छ भन्ने ती साथीहरूलाई जानकारी पनि नहुन सक्छ। यति बेला त्यस्ता साथीहरूले रेडियो सुन्नु भएको छ, हामीलाई हाम्रो फेसबुकमा हेर्दै हुनुहुन्छ भने के छन् असरहरू, कस्ता छन् सुरेश?
मैले सुरुमा पनि निवेदन गरेँ, म खास गरी चाहिँ यो जोखिममा रहेको उमेर समूहका भाइ बहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ। अहिले एकछिनको चाहिँ तथाकथित मजा इन्जोय गर्ने नाममा तपाईँको आफ्नो भविष्य चौपट नपार्नुहोस्। यसले तपाईँको चाहिँ कलकलाउँदो चाहिँ तपाईँको जीवन, तपाईँको जवानी मात्रै होइन, आगामी जीवन पनि तपाईँको चाहिँ भर्ना खाएको बनाउँछ, न मर्न सक्ने न बाँच्न सक्ने वर्तमान बनाउँछ। सामाजिक हिसाबले, पारिवारिक हिसाबले पनि तपाईँ घृणाको पात्र बन्नुहुन्छ। तपाईँको सृजनशीलता, तपाईँको उद्यमशीलता, तपाईँको लगनशीलता, तपाईँको जुन पढ्ने चाहिँ ऊर्जा हो, त्यो ऊर्जा पनि यसले मारिदिन्छ। विभिन्न खालका चाहिँ HIV AIDS, hepatitis लगायत तपाईँको मुटु, कलेजो, मृगौला लगायत संवेदनशील अङ्गमा रोगको सङ्क्रमण भएर युवा अवस्थामा नै मर्न पर्ने अवस्था बनाउँछ। र यो कानुनता पनि यो दण्डनीय अपराध पनि हो। आर्थिक हिसाबले पनि तपाईँलाई चाहिँ यसले रसातलमा पुर्याउँछ। त्यसैले अहिलेदेखि चाहिँ यो कुलतबाट टाढा रहौँ, कसैको भ्रममा नपरौँ, गलत साथीहरूको सङ्गतमा नलागौँ, आफू पनि नलागौँ, अरूलाई पनि लाग्न नदिउँ। किनभने यो चाहिँ एउटा डढेलो लागे जस्तो हो। एउटा व्यक्ति बिग्रेको कुराले एउटा व्यक्तिमा मात्रै सीमित नभएर क्रमशः चाहिँ परिवार, समुदाय, भनौँ न सिङ्गो समाजलाई नै यसले चाहिँ सङ्क्रमण गर्न सक्छ। त्यसैले अहिलेका युवा युवती वा अथवा अब भनौँ न यो 25 वर्षभन्दा कम उमेरका भाइ बहिनीहरू भनेको तपाईँ हाम्रो भविष्यको उज्यालो, देशको भविष्य हो, तपाईँको चाहिँ हाम्रो देशको कर्णधार हो। समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ हामीले चाहिँ समृद्ध अर्घाखाँची भनेका छौँ, सुन्दर अर्घाखाँची भनेका छौँ। यस्तो निर्माण गर्ने तपाईँ होनहार चाहिँ युवाहरू यसमा फस्नुभयो भने सबै अँध्यारै अँध्यारो छ, सबै यसले सबैलाई चाहिँ विनाश गर्छ। त्यसैले त्यस्तोमा नलागौँ, कतै लागेको देखियो भने उसलाई चाहिँ सुधार गरौँ। यस्ता चाहिँ लागु औषधको उत्पादन, व्यवसायिक कारोबार, बेचबिखन गरेका छन् भने यो गम्भीर चाहिँ अपराध हो। त्यस्ता अपराध गर्नेहरूलाई चाहिँ बेलैमा नजिकको प्रहरी इकाइ यसलाई सूचित गरौँ र हामी तपाईँहरूको साथमा छौँ। यो चाहिँ एउटा सचेतन अभियानको रूपमा गाउँ गाउँमा लैजानुपर्छ। तपाईँहरू पनि यो अभियानबाट अभियन्ता बन्न सक्नुहुन्छ र तपाईँहरूले सङ्गठित हिसाबले चाहिँ यो अभियानमा लाग्न हामीलाई पनि आग्रह गर्नु भने तपाईँहरूलाई सहजीकरण गर्ने, समन्वय गर्ने, सहयोग गर्ने, तपाईँलाई ब्याकअप सपोर्ट गर्ने कुरामा हामी पनि साथमा छौँ। त्यसैले अब घरबाटै तपाईँबाटै राम्रो संस्कार चाहिँ एउटा विकास गरौँ, राम्रो चाहिँ आचरण चाहिँ विकास गरौँ, टोल टोलबाट यो अपराधलाई न्यूनीकरण गरौँ र एउटा स्वच्छ, स्वस्थ र सभ्य नागरिक निर्माण गर्ने काम आफैबाट सुरु गरौँ। अहिले सामान्य देखिए पनि भोलि चाहिँ यसले विकराल रूप लिन सक्छ। कम्तीमा नि अर्घाखाँचीलाई लागु औषध रहित जिल्ला बनाउन हामी सबैले हातेमालो गरौँ भनेर म ती सबै किशोर किशोरीहरू, त्यो सबै युवा युवती, सबै भाइ बहिनीहरूमा हार्दिक आग्रह पनि गर्छु।
हामी धेरै कुराकानी गरिसकेका छौँ छोटो समयमा र यो डिएसपी साहब, खास गरी यो लागु औषध ओसार पसार हाम्रो अर्घाखाँची जिल्लामा के छ? यो बाटो भएर अब यहाँ भित्रिने अथवा बाहिर जाने छ कि छैन, त्यसलाई नियन्त्रण गर्न तपाईँहरूको के पहल के हुन्छ?
अब अहिले यो पछिल्लो समयमा हेर्दाखेरि लागु औषध ओसार पसार भएको भन्ने कुराहरू देखिएको छैन, तर अब सम्भावना यो चुनौतीको रूपमा चाहिँ रहेको छ। किनभने अहिले यो जुन सालझन्डी ढोरपाटन सडक पनि निर्माणको क्रममा छ र यो सडक चाहिँ हाम्रो बागलुङ जिल्लामाथि चाहिँ ढोरपाटन इलाकासम्म भनेको त्यहाँ रुकुम डोल्पादेखि लिएर बागलुङ, अब कतिपय अवस्थामा म्याग्दीको भागहरू पनि यसमा जोडिने र ती जिल्लाहरूका चाहिँ केही विकट ठाउँहरूमा चाहिँ अब अहिले पनि सुनिन्छ त्यहाँ चाहिँ गाँजाको चाहिँ खेती हुन्छ। त्यहाँबाट चाहिँ विभिन्न हाम्रो चाहिँ नेपालगञ्ज उता चाहिँ महेन्द्रनगरको बोर्डरबाट चाहिँ त्यहाँका व्यक्तिहरूले चरेस ओसार पसार गरेको त्यो समातिएको चाहिँ रेकर्डहरू छन्। त्यो कारणले गर्दा त्यहाँ चाहिँ व्यापक रूपमा गाँजा खेती हुन्छ। अनि त्यहाँबाट चाहिँ चरेसहरू पनि बनाएर चाहिँ भारततिर चाहिँ निकासी गरिन्छ भन्ने कुराहरू पनि आएको छ र कतिपय ठाउँमा चाहिँ अफिमको पनि खेती सुरु भएको छ भन्ने कुराहरू पनि आएको छ। त्यो कारणले गर्दा यो जुन सडक सञ्जाल अहिले जोडिँदैछ, यो सडक सञ्जाल एउटा अब विकासको चाहिँ एउटा राम्रो बाटो पनि हो भने अब यो सँगसँगै फेरि केही विकृतिहरू पनि भित्रिने सम्भावना देखिन्छ। र यतापट्टि दक्षिणतिर गयो भने अब हाम्रो चाहिँ सिधै हाम्रो कपिलवस्तुसँग चाहिँ सिमाना जोडिन्छ।
कपिलवस्तु जिल्ला हुँदै हाम्रो जिल्ला प्रवेश हुने भएको कारणले अब मेडिकल ड्रग्सहरू चाहिँ तल भारतबाट चाहिँ खुला सिमानाको फाइदा उठाउँदै अब लुकाएर छक्याएर भित्र्याएर र जिल्ला प्रवेश गराउन सक्ने सम्भावना पनि देखिन्छ र यताबाट चाहिँ गाँजा चरेसहरू निकासी हुन सक्ने सम्भावना पनि देखिन्छ। यो सम्भावनालाई मध्यनजर गर्दै हामीले चाहिँ हाम्रो विशेष खालको चाहिँ सुरक्षा रणनीति हामीले अप्नाएका छौँ। हाम्रो चाहिँ अब जस्तो यो नाका जोडिने सम्पूर्ण जुन नाका पर्छ त्यो नाकामा चाहिँ हाम्रो प्रहरी इकाइहरूले चाहिँ त्यहाँ आकस्मिक चेक जाँचहरू गर्ने र 24 घन्टा हाम्रो नियमित चेक जाँच गर्ने यी कुराहरू पनि छन् भने हामीले सूचना सङ्कलनलाई पनि एकदम तीव्रता दिएका छौँ। हामी निगरानी गरिरहेका छौँ त्यहाँ सम्भावित मान्छेहरू को ओहोरदोहर गर्छन्, ती चाहिँ तिनले के गर्न सक्छन्, ती अब कारोबारी हुन् कि ती सेवनकर्ता हुन् कि भनेको हाम्रो चाहिँ हरेक चाहिँ व्यक्तिमा हाम्रो चाहिँ निगरानी हुन्छ। सवारी साधनदेखि लिएर सम्पूर्ण कुरामा हाम्रो निगरानी हुन्छ भने कहिलेकाहीँ हामीले चाहिँ भिगरस चेकिङ भनेर पनि त्यो चाहिँ हाम्रो चाहिँ अब समयानुकूल कुन समयमा उपयुक्त हुन्छ भन्ने हिसाबले त्यो हामीले फिक्स गरेर गर्छौँ र त्यस्ता चाहिँ हामीले छड्के चेक जाँचहरू पनि गर्छौँ। र यो सुरक्षा चुनौतीहरू यो चाहिँ लागु औषधको जोखिमलाई न्यूनीकरण गर्न यसको चुनौतीलाई चाहिँ हामीले मध्यनजर गरेर विभिन्न किसिमका सुरक्षा रणनीतिहरू हामीले समयक्रम अनुसार चाहिँ तयार गरेर आउँछौँ। यसमा हाम्रो जिल्ला प्रशासन कार्यालयसँग समन्वय हुन्छ भने अन्य सुरक्षा निकायहरूसँग पनि हाम्रो समन्वय हुन्छ। हामीले सादा पोसाकका प्रहरीहरू पनि परिचालन गरेर आउँछौँ। हाम्रा आफ्ना चाहिँ सूचना चाहिँ संयन्त्रहरू पनि परिचालन गरेर आउँछौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ मुख्य उद्देश्य नै यो जिल्लाको शान्ति, किनभने लागु औषधको यो दुरुपयोग हुने, यसको चाहिँ सेवन गर्ने, यसका बिक्री वितरण गर्ने भनेको प्रत्यक्ष चाहिँ पछि गएर शान्ति सुरक्षासँग जोडिएर आउँछ, कुनै एउटा चाहिँ अपराधको कारक तत्त्व बन्न जान्छ। त्यो कारणले गर्दा यी सबै कुराहरूबाट चाहिँ अर्घाखाँची जिल्लालाई मुक्त राख्नको लागि हामीले हरसम्भव प्रयास गरिरहेछौँ र हाम्रा सम्पूर्ण संयन्त्रहरू हामीले यसलाई चाहिँ यसमा चाहिँ यसको नियन्त्रणमा, यसको रोकथाममा चाहिँ हामीले परिचालन गर्छौँ।
यति बेला अर्घाखाँची जिल्ला लगायत सम्पूर्ण ठाउँहरूमा जुन यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि अर्घाखाँची जिल्लामा जुन यो सप्ताहव्यापी रूपमा मनाउने भन्ने निर्णय गरिएको छ, के कस्ता कार्यक्रमहरू छन्, के के गर्दै हुनुहुन्छ सुरेश?
यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय 26 जुन प्रत्येक वर्ष चाहिँ मनाउने गरिन्छ। र हामी अर्घाखाँची जिल्लामा पनि यो लागु औषध नियन्त्रण गर्नको लागि हामीले खालि यो दिवसमा मात्रै नभएर यो 365 दिन अभियानको सञ्चालन गर्नुपर्छ भनेर लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना नै वार्षिक कार्ययोजना बनाएका छौँ। र त्यो वार्षिक कार्ययोजना त छँदैछ, त्यो सँगसँगै लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन साताव्यापी कार्यक्रम मनाउने सन्दर्भमा हामीले विभिन्न 10वटा क्रियाकलापहरू चाहिँ पहिचान गरेर निर्णय गरेर जिल्लाव्यापी रूपमै हामीले गरिरहेका छौँ। जस्तो लागु औषध सम्बन्धी विभिन्न प्रचार पम्पलेटहरू तयार गरी प्रचार प्रसार गर्ने, यो विषयलाई मिडिया मार्फत खास गरेर चाहिँ एफएम रेडियोहरू मार्फत चाहिँ यसका सन्देशहरू चाहिँ प्रचार प्रसार गर्ने, त्यसै गरी चाहिँ विभिन्न टोल टोलमा विद्यालयमा अभिभावकहरूको लागि केन्द्रित, त्यसरी शिक्षक केन्द्रित भनौँ न सरकारवाला सबैलाई चाहिँ जम्मा भेला गराएर लागु औषध नियन्त्रण सम्बन्धमा अभिमुख कार्यक्रम सञ्चालन गरेका छौँ। मलाई यही अवधिमा यही साताव्यापी कार्यक्रममा हामीले दर्जनौँ पटक गरिसकेका छौँ। त्यसै गरी कारागारका बन्दीहरूलाई अनुशिक्षण, त्यसै गरी लागु औषध विरुद्ध एफएम रेडियोहरूबाट सन्देश प्रसारण जुन भइरहेको पनि छ, त्यसै गरी चाहिँ लागु औषध विरुद्ध मोबाइल फोनमा सन्देश प्रसारण गरिदिन भनेर हामीले टेलिकम र चाहिँ एनसेललाई अनुरोध गरेका छौँ। सम्भवतः त्यो 26 जुनमा प्रसारण हुन्छ होला। त्यसरी लागु औषध नियन्त्रण सम्बन्धमा खास गरी एफएम रेडियोहरूसँग समन्वय गरेर हामीले अन्तर्संवाद कार्यक्रम सञ्चालन गरेका छौँ। त्यही चाहिँ क्रममा आज हामी लोकप्रिय रेडियो सन्धिखर्क एफएम 89.8 बाट हामी प्रसारण यो हामी हाम्रा कुराहरू राखिरहेका छौँ अन्तर्संवादमा। त्यसै गरी यो सबै प्रहरी चौकीका इन्चार्जहरूलाई पनि यसलाई एउटा विशेष अभियानको रूपमा सञ्चालन गर्न र जुनसुकै पनि समुदाय प्रहरी सहायता कार्यक्रममा लैजाँदाखेरि यो विषयलाई नछोड्न भनेर पनि त्यही बमोजिम चाहिँ निर्देशन दिइएको छ, त्यही बमोजिम उहाँहरूलाई परिचालन गरिएको छ। र अब त्यसै गरी चाहिँ यो मावि स्तरका सबै विद्यालयहरूमा लागु औषध विरुद्धको इकाइ एउटा एन्टी ड्रग सेल गठन गर्ने र यो सेल मार्फत वर्षभरि नै लागु औषध विरुद्धका सचेतना अभियानहरूमा बालबालिकाहरूको, विद्यार्थीहरूको त्यो सक्रियता, त्यो सहभागितालाई चाहिँ बढाउने हिसाबले पनि त्यो सामुदायिक विद्यालयहरूमा, त्यसै गरी प्याप्सन यान प्याप्सनहरू मार्फत चाहिँ निजी विद्यालयहरूमा पनि त्यो अभियान सञ्चालन गरिएको छ भने यो 26 जुन जुन मुख्य दिवसको मुख्य दिन हो, त्यो दिन हामी खास गरेर सन्धिखर्क नगरपालिकामा एउटा बिहान बृहत प्रभात फेरी पनि कार्यक्रम गर्दैछौँ। म यो लोकप्रिय एफएम रेडियो मार्फतमा सबै यो सुनिरहनु हुने आदरणीय श्रोता महानुभावहरूलाई म हार्दिक निवेदन पनि गर्दछु। त्यो दिन बिहान हामी सबै बिहान 7 बजे सन्धिखर्कको शान्ति बगैँचामा उपस्थित भएर यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुनलाई एउटा भव्यताका साथ सम्पन्न गरेर र कालान्तरमा हाम्रो जिल्लालाई लागु औषध रहित जिल्ला बनाउने यो अभियानमा होस्टेमा हैसियत गर्न पनि म हार्दिक अनुरोध गर्दछु।
हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ। यो कार्यक्रमको दौरानमा मैले सोध्न बिर्सेको र यो कुरा गर्न पाए हुन्थ्यो भन्ने केही विषयवस्तु रहेको छ सर?
अब यसमा चाहिँ लगभग धेरै कुराहरू आइसकेका छन्, तर एउटा भन्नुपर्ने कुरा चाहिँ के हो भने यो लागु औषध भनेको यो यस्तो खालको चाहिँ यो विकृति हो, यसले समाजमा यस्तो विकृति ल्याउँछ। भनिन्छ कि लागु अन्य अपराध भनेको जस्तो हत्या गर्यो भने मान्छे एकचोटि मर्छ, तर यो लागु औषध भनेको यसले चाहिँ धेरैलाई पटक पटक मार्छ भन्ने चाहिँ यसको चाहिँ भन्ने गरिन्छ। किनभने लागु औषध सेवन गर्दाखेरि त्यो सेवनकर्ता त आफू पीडित हुन्छ नै र उसको आफ्ना सम्पूर्ण चाहिँ शारीरिक मानसिकदेखि लिएर सम्पूर्ण कुराहरू विक्षिप्त अवस्थामा पुग्छ भने सँगसँगै उसँग जोडिएर आउने उसका परिवारका सदस्यहरू, एउटा चाहिँ टोल, एउटा समाज र त्यसले समग्रमा राष्ट्रमा पनि एकदमै नकारात्मक, एकदमै चाहिँ पीडादायी असर छोड्छ। र यो कारणले गर्दाखेरि चाहिँ यो लागु औषधको नियन्त्रण, यसका चाहिँ विरुद्धमा चाहिँ हामी सबै सचेत भएर लाग्नु जरुरी छ। यसमा चाहिँ अब प्रहरी प्रशासनले मात्रै यसको चाहिँ नियन्त्रण गर्न चाहिँ गाह्रो छ, किनभने यो समाजमा यो एकदमै चाहिँ कतिपय उसमा चाहिँ झ्याङ्गेर रहेको अवस्था छ भने कतिपय अब यो लागु औषध अब हाम्रो एउटा चाहिँ धार्मिक मान्यता पनि छ, शिवरात्रिमा गाँजा खानुपर्ने, भाङ खानुपर्ने भन्ने खालको एउटा धार्मिक चाहिँ मान्यताहरू पनि छन्। अब यो चाहिँ यो गलत हो भन्ने कुरालाई हामीले चिर्न सक्नुपर्छ। यसलाई चाहिँ हामीले यो गलत भनेर यसलाई अप्नाउनुतिर जानु हुँदैन, किनभने धर्म मान्नुपर्छ, चाडबाड मनाउनुपर्छ, तर सभ्य तरिकाले मनाउनु पर्यो। गलत तरिका त्यो गलत चाहिँ प्रयोग गर्नु भएन। त्यो कुरामा पनि हामी चेतनशील हुनुपर्ने जरुरी छ भने आम एउटा चाहिँ अभिभावकले आफ्ना बालबच्चाहरू चाहिँ कसरी हिँडेका छन्, कस्तो कस्तो मान्छेको सङ्गतमा छन्, के गरिरहेछन्, उनीहरूका गतिविधिमा पूर्णतया निगरानी राख्नुपर्छ। विशेष गरी यो एउटा टिन एज सुरु भएका चाहिँ किशोर किशोरीदेखि लिएर 40, 45, 50 वर्षसम्मको उमेरसम्म पनि लागु औषध चाहिँ सेवन गर्ने चाहिँ व्यक्तिहरू रहेको पाइन्छ। र युवा अवस्थामा विशेष गरी किशोर किशोरीदेखि युवा अवस्थासम्म चाहिँ यसका सेवनकर्ताहरूको सङ्ख्या अत्यधिक छ। त्यो कारणले गर्दा त्यो उमेर भनेको एउटा प्रोडक्टिभ एज हो। त्यसले चाहिँ एउटा राज्यलाई दिनुपर्ने, राज्यलाई चाहिँ दिनुपर्ने एउटा चाहिँ राम्रा चाहिँ भनौँ न राज्यका चाहिँ एउटा विभिन्न चाहिँ निकायमा जानुपर्ने एउटा चाहिँ दक्ष मान्छेहरू उत्पादन हुने, दक्ष एउटा चाहिँ जनशक्ति उत्पादन हुने, त्यो बेलामा चाहिँ उनीहरू लागु औषधको कुलतमा, लागु औषधको दुर्व्यसनमा फस्यो भने त्यसले समग्रमा राष्ट्रलाई नै एकदम अपूरणीय क्षति पुग्छ। व्यक्ति त त्यसबाट चाहिँ पीडित हुन्छ हुन्छ नै, त्यसले समग्रमा चाहिँ राज्यलाई असर पर्छ। त्यो कारणले गर्दाखेरि म यो चाहिँ लागु औषधको दुरुपयोग, यसका चाहिँ सेवन, बिक्री वितरण, ओसार पसारमा चाहिँ पूर्णतया हामीले चाहिँ एकदमै चाहिँ निषेध गर्नुपर्छ र यसमा चाहिँ सम्पूर्णको सहयोग चाहिन्छ। यहाँ चाहिँ प्रहरी प्रशासन मात्रै होइन, यहाँहरू जस्तो चाहिँ सञ्चारकर्मीहरू, राजनैतिक दलहरू, जनप्रतिनिधिहरू, विभिन्न चाहिँ यसका चाहिँ एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरूका चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विद्यार्थी, शिक्षक लगायत सम्पूर्ण यसमा चाहिँ संलग्न हुनुपर्ने जरुरी छ भने हामी सबैको सामूहिक साझा प्रतिबद्धतासहित हामीले प्रयास गऱ्यौँ भने चाहिँ यसलाई हामीले चाहिँ यो एउटा समाजलाई यो लागु औषधबाट हामी मुक्त राख्न पक्कै सक्छौँ। र यसै गरी हामीले सुरुवात गर्दै गएर एउटा जिल्लाभरि यो अभियान र जिल्लाभरि सबैको एउटा ऐक्यबद्धताले यो लागु औषधको विरुद्धमा हामी चाहिँ विभिन्न कार्यक्रमहरू गरेर सचेतना फैलाएर र यसलाई चाहिँ हामीले कार्यान्वयनमा लग्यौँ भने पक्कै पनि विश्वास गर्न सकिन्छ हामीले अर्घाखाँची जिल्लालाई चाहिँ लागु औषध मुक्त जिल्ला, लागु औषध रहित जिल्लाको रूपमा चाहिँ हामीले नेपालभर चिनाउन सक्छौँ।
सिडिओ साहब, मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा भन्न पाए हुन्थ्यो भन्ने विषयवस्तु केही रहेका छन्?
लगभग धेरै त भनिसके जस्तो लाग्छ मलाई। तथापि चाहिँ खास गरी चाहिँ म गार्जियनहरूलाई, अभिभावकहरूलाई आफ्नो चाहिँ बालबच्चा, आफ्नो केटाकेटीहरू, आफ्नै पनि केटाकेटीहरू र आसपास छरछिमेकका केटाकेटीहरूको बारेमा पनि लागु औषध दुर्व्यसन फस्न नदिनको लागि अब एउटा अब सजग रहौँ। आवश्यक चाहिँ उनीहरूलाई चाहिँ निगरानी, उनीहरूको चाहिँ हेरचाह, उनीहरूलाई दिनुपर्ने एउटा चाहिँ गाइडेन्स दिने कुराहरूमा चाहिँ हामी नचुकाउँ। र यो लागु औषध भोलि चाहिँ एउटा विकराल समस्याको रूपमा हाम्रो समाजमा नै आउन सक्छ भन्ने बारेमा अहिलेदेखि सजग रहौँ। र यो चाहिँ हरेक ठाउँमा, हरेक विद्यालयमा होइन, हरेक सङ्घ संस्थाबाट हरेक हिसाबले एउटा समन्वयात्मक हिसाबले हामी अभियान सञ्चालन गरौँ। त्यसको लागि म हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु। र अहिले हामी चाहिँ 6वटै नगरपालिका गाउँपालिकामा आगामी वर्षको नीति योजना बजेट कार्यक्रमको चरणमा पनि गुज्रिरहेको अवस्थामा म सबै नगरपालिकाका पदाधिकारीहरूलाई पनि यहाँहरूको चाहिँ आगामी वर्षको नीति योजना बजेट कार्यक्रममा पनि लागु औषध नियन्त्रण लगायत अरू सामाजिक विकृतिहरू न्यूनीकरण गर्नको लागि पनि यो पनि यहाँहरूको एउटा प्राथमिकता परोस् भन्ने पनि म हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु। र हामीले यो सप्ताहव्यापी रूपमा मनाइरहेको लागु औषधको दुरुपयोग ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय 26 जुनको सन्दर्भमा हामी मध्येमा छौँ। त्यसैले जो जति चाहिँ श्रोताले सुनिरहनु भएको छ सबैले आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ यहाँले लागु औषध विरुद्धका यहाँले अभियान सञ्चालन गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। र हामीले सञ्चालन गरेर अभियानमा पनि यहाँको हातेमालोको लागि पनि म हार्दिक आग्रह गर्दछु। यति नै हो।
अन्त्यमा डिएस साहब केही भन्न चाहनुहुन्छ?
अब म पनि यसैमा जोड दिन चाहन्छु हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूकै भनाइमा अहिले हामीले यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुन हो, यसको सन्दर्भमा चाहिँ सप्ताहव्यापी कार्यक्रमहरू विभिन्न हामीले गरिरहेका छौँ र 26 जुनको दिन चाहिँ हामीले एउटा व्यापक बृहत् चाहिँ हामीले कार्यक्रमहरू गर्दैछौँ। अब यसमा चाहिँ म सम्पूर्ण हाम्रो चाहिँ यो रेडियो सुनिरहने सम्पूर्ण श्रोता महानुभावहरूलाई आफू लगायत आफ्ना चाहिँ अब इष्टमित्र छरछिमेकी सबैलाई यो कार्यक्रममा चाहिँ एउटा चाहिँ सहभागिता जनाएर लागु औषध विरुद्धको जुन एउटा हाम्रो चाहिँ सकारात्मक प्रयास छ, लागु औषध नियन्त्रण विरुद्धमा चाहिँ हामीले चाहिँ जुन सकारात्मक प्रयासहरू थालिरहेछौँ, यो थालिरहेको सन्दर्भमा यहाँहरूको पनि सक्रिय सहभागिता रहेर सक्रिय सहयोग रहेर यहाँहरूले चाहिँ आफ्नो चाहिँ यो आफ्ना बालबच्चा लगायत आफ्ना चाहिँ छरछिमेकका बालबच्चा सम्पूर्ण एउटा चाहिँ समाजमा रहेका चाहिँ बालबच्चा यसका लागु औषधको प्रकोपमा रहन सक्ने प्रकोपमा परेका सम्पूर्णको एउटा चाहिँ यो उद्धार गर्ने कार्य पनि हो, महान कार्य, एउटा पुण्य कमाउने कार्य पनि हो जस्तो लाग्छ। किनभने यो लागु औषध भनेको यसले चाहिँ धेरैको चाहिँ जीवन बर्बाद गरेको छ, धेरैको चाहिँ घरबार चाहिँ बर्बाद गरेको छ, यसले चाहिँ धेरै नोक्सान गरेको छ। यसको नोक्सानको यो तथ्याङ्क हेर्ने हो भने त यसको मापनै गर्न सकिँदैन। यसले चाहिँ राज्यको सम्पूर्ण चाहिँ आर्थिकदेखि लिएर सामाजिक सम्पूर्ण पक्षमा चाहिँ यसले चाहिँ धेरै असर, ठुलो असर गरेको कारणले यसलाई जुनसुकै हालतमा पनि हामीले चाहिँ यो लागु औषधलाई चाहिँ नियन्त्रण गर्नुपर्ने जरुरी देखिन्छ। र सम्पूर्ण रेडियो सुनिरहने श्रोता महानुभावहरूमा म जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको तर्फबाट पनि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँहरूलाई। हाम्रा कार्यक्रमहरू सदरमुकाममा पनि छन् र सदरमुकामभन्दा बाहिर हाम्रा विभिन्न प्रहरी इकाइहरू छन्। ती प्रहरी इकाइहरूले पनि आफ्नो त्यहाँको चाहिँ स्थानीय जनसमुदाय समक्ष विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। हाम्रो प्रहरीहरू एकदमै सक्रिय भएर लागिरहनु भएको छ। कृपया यहाँहरूले उहाँहरूको चाहिँ सकारात्मक प्रयासमा यहाँहरूले चाहिँ होस्टेमा हैँसे गरिदिएर साथ दिनुभयो भने पक्कै पनि यहाँको टोल समाज, यहाँको गाउँ, यहाँको चाहिँ परिवार, परिवारका सदस्यहरूलाई लागु औषधको कुलतबाट छुटाउन सकिन्छ र मुक्त राख्न सकिन्छ र समाजबाटै हामीले चाहिँ यो लागु औषधलाई चाहिँ यो पूर्ण रूपमा हामीले हटाउन सकिन्छ, नियन्त्रण गर्न सकिन्छ र लागु औषध रहित अर्घाखाँची जिल्ला बनाउन हामी सबैको साझा प्रयास हुनु जरुरी छ, साझा प्रण हुनु जरुरी छ। हामी सबै लाग्यौँ भनेदेखि हामीले अवश्य पनि यसलाई चाहिँ अर्घाखाँचीलाई चाहिँ हामीले लागु औषध मुक्त बनाउन सक्छौँ। र म यो यही यहाँको चाहिँ यो एकदमै यो प्रख्यात सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट चाहिँ म सम्पूर्ण रेडियो सुनिरहने श्रोता महानुभावहरूमा चाहिँ यो विषयमा अनुरोध गर्न चाहन्छु। र यहाँहरूले काहीँ कतै यहाँको गाउँ टोल, यहाँका चाहिँ छरछिमेकमा काहीँ कतै यस्ता लागु औषधका चाहिँ प्रकोपहरू छन्, कतै चाहिँ गाँजाहरू चाहिँ उम्रिरहेछ, कसैले लागु औषधको कारोबार गरिरहेछ भनेदेखि हामीलाई समयमा नजिकको प्रहरी कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा पनि यहाँहरूले सूचना गरेर हामीलाई जानकारी दिनुभयो भने हामी बेलैमा त्यहाँ प्रहरी परिचालन गरेर त्यसलाई चाहिँ नष्ट गर्ने वा त्यहाँ कोही चाहिँ त्यस्ता कारोबारी छन् भने त्यसलाई प्रचलित कानुनको दायरामा ल्याउने कामहरू हामी गर्न सक्छौँ। र समयमा यो कुराहरू आइदियो भने हामीले थप क्षति हुनबाट, थप मान्छेलाई कुलतमा पर्नबाट जोगाउन सक्छौँ। यसमा हामी सबैको साझा प्रयास रहोस् र यहाँहरूको सम्पूर्ण श्रोताहरूको सहयोग रहन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। र जिल्ला प्रहरी कार्यालयको अर्घाखाँचीको तर्फबाट चाहिँ म आफू लगायत मेरा सम्पूर्ण चाहिँ मातहतका चौकी इलाका प्रहरी कार्यालयका प्रहरीहरूको तर्फबाट पनि आम जनसमुदायमा चाहिँ यो अनुरोध गर्न चाहन्छु। लागु औषधको जुन यो हामी एउटा उन्मूलन गर्ने, यसलाई मुक्त बनाउने, यसलाई चाहिँ नियन्त्रण गर्ने अभियानमा जुन सहभागी भएका छौँ, यो सहभागी भएको हाम्रो अभियानमा यहाँहरूले चाहिँ होसेमा हैँसे गरी साथ दिनुहुन अनुरोध गर्न चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि म तपाईँ प्रहरी नायब परीक्षक प्रकाश विष्ट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
सूर्य सर, हामी कार्यक्रमको अन्त्यमा आइरहेका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 26 जुनको सन्दर्भमा हामी एउटा विशेष अभियानको रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। यही अभियानमा होस्टेमा हैँसे गर्दै सन्धिखर्क एफएम 89.8बाट जुन यो अवसर दिनुभयो त्यसको लागि म लागु औषध दुरुपयोग ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय 26 जुन जिल्ला आयोजक समितिको संयोजकको नाताले, समुदाय प्रहरी साझेदारी कार्यक्रम जिल्ला संयोजकको नाताले, स्वयं प्रमुख जिल्ला अधिकारीको नाताले पनि म सन्धिखर्क एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता सामाजिक विकृतिको विरुद्धमा शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासनका पक्षमा आगामी दिनमा पनि यहाँहरूको यस्तै रचनात्मक सहयोग, सहकार्य र सहयोगको पनि हामी अपेक्षा गर्दै फेरि पनि म सन्धिखर्क एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो, त्यसको लागि म दुवैजना खास गरी पूर्व जिल्लाधिकारी प्रेमलाल लामिछाने र प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट सरलाई कार्यक्रम अन्तर संवादको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यति बेलासम्म मलाई प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरू र हामीलाई अनलाइनबाट सुनेर साथ दिने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। नमस्कार।
टेन्ट, विभिन्न थरीका लाइट, साउन्ड सिस्टम, चाहिएको जस्तो फुल र।